वा कृषिमा आधारित उद्योगबाट त्यहाँका जनताले रोजगार पाउन्। हामीले खोजेको विकास, समुन्नत नेपाल, सम्पन्न नेपाल भन्ने सायद त्यही तरिकाले अगाडि बढ्छ जस्तो लाग्छ।
यहाँ विकास चाहिँ एक नम्बरमा
गाउँपालिकालाई पनि त्यहीँको छ, असाध्यै सुन्दर छ, असाध्यै उर्वरा छन्। कफी चाहिँ अहिले नेपालकै सबभन्दा राम्रो गुणस्तरको दशैंहरू
माला लाउनुहोस् नि, माला जस्तो हेर्नु जहाँ हेर्नुहोस् होइन, हरेक ठाउँमा जानुहोस् न, विकास गाउँ ललितपुरको काठमाडौँ भर्खर ललितपुर छ नि, ललितपुरमा चाहिँ तेह्रवटा गाउँपालिका ओझेलमा छ, त्यसलाई चाहिँ विकास गर्नु पर्यो।
त्यति राम्रो छ। तरकारी एकदम उत्पादन हुन्छ, दुध त्यत्तिकै छ त्यहाँ। अहिले बिहान मात्रै म तरकारी किन्न पसेको थिएँ, बजारमा गएको थिएँ, एकजना भेट्यो केटा, मैले चिन्छु, नाम बिर्सेँ। हामीले यहाँ तरकारी बजार बनाएको भनेको भोगै भएन भने खाने जग्गा छैन।
अरू तिनवटा छोडिदिए हुन्छ क्या, काठमाडौँ भर्खर ललितपुरलाई छोडिदिने, अरू विकास अरू ठाउँमा जाने हो क्या।
अब चाहिँ हामीले अलिक तयारी जोड गऱ्यौँ। ठ्याक्कै 2 महिना चुनावमा लाग्यो, त्यसपछि अब त्यहाँ गएर हामीले त्यो ढङ्गले जस्तो उचित मिल्यो, केही कुरा नुन तेल बोकेर लाने कुरा हुन्थ्यो होला, अहिले उताको यता ल्याउने चिजहरू छन्, त्यो विकास हो। विकास भनेको चिल्लो बाटो र झिलिमिली बज्ने बिजुली मात्रै होइन, जनताको उत्पादन अनि त्यो उत्पादनको उचित बजार पाउने।
विकास गर्नु कस्तो